म आफैमा चाहिँ नेचुरलिस्टिक लर्निङ इन्भाइरोमेन्टमा चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनुपर्छ भन्नेमा चाहिँ म काम गर्छु।
के हो त्यो नेचुरल लर्निङ इन्भाइरोमेन्ट भनेको?
नेचुरलिस्टिक भनेको चाहिँ त्यो बिहेभियर थेरापीमा चाहिँ अलिकति रिइन्फोर्समेन्टको कुरा गरिन्छ, अलिकति पनिसमेन्टको कुरा गरिन्छ, अलिकति चाहिँ नि के अरे त्यो बच्चाहरूलाई चाहिँ इन्सेन्टिभ टाइपको हुन्छ। तर अकुपेसनल थेरापीमा को कन्सेप्ट अथवा नेचुरलिस्टिक कन्सेप्टमा चाहिँ त्यो बच्चाहरूसँग चाहिँ पहिला चाहिँ बच्चाहरूसँग घुलमिल गर्ने, त्यसपछि बच्चाहरूलाई रिलेसनसिपलाई डेभलप गरिसकेपछि चाहिँ उनीहरूमा पोजिटिभ चेन्जेस ल्याउने जुन एउटा नेचुरलिस्टिक पद्धति छ त्यसमा चाहिँ, जस्तै त्यसमा चाहिँ म एउटा एउटा पद्धति के हो भन्नुलाई नि हामीले चाहिँ डिआइआर फ्लो टाइम भन्छौँ, डेभलपमेन्टल रिलेसनसिप र इन्डिभिजुअल डिफ्रेन्सेसको आधारमा चाहिँ बच्चाहरूलाई चाहिँ थेरापी गराउने जुन एप्रोच छ त्यो एप्रोचको चाहिँ म प्रोफेसियन्ट प्र्याक्टिसनर भएको नाताले पनि म चाहिँ त्यो नेचुरलिस्टिक इन्भाइरोमेन्टमा चाहिँ बच्चाहरूलाई थेरापी गराउनुपर्छ, त्यसरी सिकाउनुपर्छ भनेर चाहिँ एडभोकेट गर्छु।